नेपाल सरकारले पर्यटन प्रचार गर्न नसकेको हुनाले, नेपालमा पर्यटन नआएको हुनाले अब भर्खरै भने मान्छे बिगार्नु पऱ्यो भने होटेलमा आउने सल्लाह दिने भन्ने अवस्थामा पुगिसकेका छ भने होटेलमा कति लगानी भिज्छ भने हामी आफैले सहज अनुमान गर्न सक्ने अवस्था आइसकेका छौँ।
नमस्कार, कार्यक्रम पर्यटन सवालमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा पर्यटन क्षेत्रमै केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पर्यटन व्यवसायी रामसुन्दर बके। उहाँ भक्तपुरको सूर्यविनायक नगरपालिकाको रानीकोटमा रहेको भिलेज हाइल्यान्ड रिजोर्टका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दा पर्यटन व्यवसायभित्र देखिएका के कस्ता चुनौतीहरू छन् र के कस्ता योजनाहरू बनाएर नेपालले अगाडि बढ्दा अर्थतन्त्रमा बलियो आधार पुग्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आरामै छ हजुर।
अब पर्यटन व्यवसायी भनेर त मैले यहाँलाई चिनाएँ होइन, तर एउटा सफल पर्यटन व्यवसायी भनेर चिनाउनलाई कस्तो कस्तो क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्छ?
हजुर, यो सफलता कुनै पनि सफलता त्यसै आउँदैन, यसमा कडा मेहनत चाहिन्छ, लगनशील चाहिन्छ।
हो।
लगनशील र मेहनतले नै सफलताको शिखरमा पुग्ने हो। हामी सफल भइसक्यो भन्न त मिल्दैन, देशकै अर्थतन्त्र डामाडोल भएको हुनाले देश सफल भए हामी देशभित्र गर्ने व्यवसायीहरू पनि सफल हुने हो। त्यस कारण पहिलो हाम्रो दायित्व सबै व्यवसायीको देशलाई कसरी सफल बनाउने भन्ने नै पहिलो चाहिँ प्रश्न र अनि त्यो सफल भयो मात्र हामी यसभित्र काम गर्ने सम्पूर्ण नेपालीहरू सबै व्यवसायीहरू सफल होला भन्ने लाग्छ।
अब नेपाल त आफैमा पर्यटन क्षेत्रको प्रचुर सम्भावना भएको क्षेत्र हो होइन, ठाउँ हो।
हजुर,
तर पनि पर्यटन क्षेत्रलाई जति हामीले माथि उकास्नुपर्ने हो, जति यसमा लगानी गर्नुपर्ने हो या जति यसको अगाडि बढाउनु पर्ने हो, यो त्यो क्षेत्रमा चाहिँ त्यति अगाडि बढ्न सकिरहेको छैन।
अब पछिल्लो चरणमा नेपालमा ठुल्ठुलो होटल बनाउने, फाइभ स्टार बनाउनेहरू धेरै होटलमा लगानी आइरहेछ। अहिले बजारमा एउटा भनाइ पनि आइसकेको छ, अब मान्छे बिगार्नु पऱ्यो भने होटल खोल्न सल्लाह दिने भन्ने होटलको लगानी चरम अवस्थामा माथिसम्म पुगिसकेका छन्। तर त्यो लगानी अनुसार व्यवसायीले आशा गरे अनुसारको नेपालमा नेपाल सरकारले पर्यटन प्रचार गर्न नसकेको हुनाले, नेपालमा पर्यटन नआएको हुनाले अब भर्खरै भने मान्छे बिगार्नु पऱ्यो भने होटलमा आउने सल्लाह दिने भन्ने अवस्थामा पुगिसकेका छ भने होटलमा कति लगानी भिज्छ भने हामी आफैले सहज अनुमान गर्न सक्ने अवस्था आइसकेका छौँ।
हो। अब एउटा जुन यहाँले भने जस्तै होटलमा जुन लगानी गरिन्छ नि, अब व्यवसायी हुनुहुन्छ, यहाँलाई त आफ्नो एउटा अनुभव पनि छ होइन, दशकौँ समय यसमा यो क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर,
एउटा होटलमा लगानी गरिसकेपछि कम्तीमा पनि त्यसको लगानी उठ्नलाई चाहिँ साउ उठ्नलाई कति समय लाग्छ?
मोटामोटी अब लगानी अनुसारको हुन्छ। अब हामीले कति लगानी गर्ने त्यो अनुसारको प्लान बनाउनु पर्यो। सुरुमा मेरो सोचाइ त 3 वर्षमा लगानी उठ्छ भन्ने आशा गरेको, दुर्भाग्य अब हाम्रो देशका कोरोना पनि लाग्यो, यी विभिन्न समयमा विभिन्न आन्दोलनहरू, विभिन्न आर्थिक मन्दीकाहरू, अब पछिल्लो चाहिँ भर्खरै पनि अब हामी कहाँ अस्तिसम्म एउटा पिकअप लिइरहेको राम्रो किसिमको व्यवसाय चलिरहेको ठाउँमा चाहिँ यो जुन एक किसिमको चाहिँ नेपालमा एउटा नयाँ आन्दोलन सुरु भएका छन् जुन राजावादीहरूका भनेर, त्यसले बन्दले पनि केही असरहरू हामी कहाँ परिसकेको छ। यस्ता यस्ता बेला बेलामा भइराख्ने उच्छृङ्खल गतिविधिहरूले गर्दाखेरि नेपालमा पर्यटन क्षेत्रमा तुरन्तै प्रभाव पर्ने रहेछ। अरू क्षेत्र जस्तो होइन, यो धेरै संवेदनशील क्षेत्रहरू हुन्छन्, किनभने मान्छेहरू घुम्ने, विदेशी आउनेहरू, नेपालमा अशान्ति छ, यसो हुँदैछ भन्ने बित्तिकै मान्छेहरू क्यान्सल गर्ने, नआउने, नहिँड्ने भएको हुनाले चाहिँ एकदमै नेपालमा शान्ति क्षेत्र पहिला त जुन थियो नि हामी शान्ति क्षेत्र नेपाल होइन, साँच्चैकै देशलाई शान्तिपूर्ण तरिकाले शान्ति बनाउने, शान्ति सुरक्षा हुने हो भने मात्र नेपालमा पर्यटनको सम्भावना देखिने, प्राकृतिक रूपले अथाह सम्भावना भएका पनि हाम्रो राजनीतिक गतिविधिले, अस्थिर गतिविधिले गर्दाखेरि चाहिँ हाम्रो नेपालको पर्यटन साह्रै जोखिम अवस्थामा चलिरहेको देखिन्छ।
हो। हो। यहाँले राजनीतिको प्रसङ्ग प्रवेश गरिहाल्नुभयो, म यसमा थोरै चर्चा गर्न चाहेँ।
हजुर,
एउटा पर्यटन क्षेत्रमा राजनीतिक अस्थिरताले पनि धेरै असर त पुर्याउँछ नै, तर हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि राजनीतिक क्षेत्रको प्रभाव कतिको बलियो छ हाम्रो पर्यटन क्षेत्रमा?
पुऱ्याउँछ। अब यस्तो छ, यो हामीले पर्यटन क्षेत्रमा चाहिँ राजनीतिक प्रभाव प्रत्यक्ष चाहिँ छैन, तर नेपालको गतिविधि, राजनीतिक गतिविधिहरूले त्यो देशमा रहने नागरिकहरूमा पर्ने असरले गर्दाखेरि चाहिँ पर्यटन व्यवसायलाई पनि त्यसमा असर पर्ने हो। अब जुलुस हडताल बन्द भनेपछि को घुम्छ र को हिँड्छ र, किन आफ्नो ज्यानलाई जोखिम पारेर हिँड्न त कोही पनि चाहँदैन।
हो।
त्यहाँ तत्कालै असर पर्ने व्यवसाय एउटा चाहिँ यो पर्यटन क्षेत्र भएको हुनाले हामी राजनीतिभित्र बाटोतिर नजाउँ। हामीले चाहिँ पर्यटन व्यवसाय एउटा व्यवसायले गरिखाने बाटो कसरी बन्न सक्छ, मैले भन्न खोजेको यति भन्दाखेरि यदि हाम्रो देशमा बन्द हडताल नहुने हो भने हामी व्यवसायहरू गरेर खानाले कुनै समस्या आउँदैनन्। त्यस कारण राजनीतिक जोड्नुपर्ने जोडिया कुरा यति मात्र कि बन्द हडताल नेपालमा कहिले नहोस्, यदि भएन भने सम्पूर्ण नेपालीहरूले सहज तरिकाले काम गरेर खान सकिन्छ भन्ने कुरा मात्र हो।
हो। अब यहाँहरूले एउटा जे पाक्छ त्यही बिक्छ अभियान पनि सञ्चालन गर्नुभएको छ होइन, यो अभियान सञ्चालन गर्नुको उद्देश्य चाहिँ के हो?
हजुर हजुर, यो म चाहिँ यो क्षेत्रमा नयाँ मान्छे, यो होटल मेरो होटल व्यवसाय र पेसा योभन्दा अगाडि होइन, म पर्यटन या म घर जग्गा व्यवसायका मान्छे। मेरो एउटा सोचाइ के भने नेपालमा अरू व्यवसायभन्दा यो नितान्त नेपाली कच्चा पदार्थबाट सञ्चालन हुने उद्योग भएको हुनाले नेपालमा यही नै सबभन्दा उपयुक्त, किन प्रकृतिले अथाह सम्भावनाहरू दिएका छन्। हामी कहाँ शान्तिका दूत गौतम बुद्धदेखि सगरमाथाको संसारकै सबभन्दा अग्लो चुचुरो सगरमाथादेखि संसारकै सबभन्दा होचो केचेन्या सहरदेखि लिएर चाहिँ सारा चिज भएको हुनाले यो प्रकृतिमा अथाह वरदान भएको ठाउँ छैन, होटल व्यवसाय पर्यटन व्यवसाय नै उपयुक्त भन्ने हिसाबले चाहिँ म यसमा आएको हुँ। अनि यो जे पाक्छ त्यो बिक्छ अभियान कसरी भयो भने मैले भक्तपुर जिल्लामा रानीकोटमा नयाँ ठाउँमा जसले जहाँ होटल खोल्दाखेरि मलाई कसैले पनि राम्रो गर्यो भनेर त्यहाँ भनेन। त्यहाँ नयाँ क्षेत्रमा काम गर्दाखेरि त्यहाँ पर्यटकहरूलाई पनि के चाहिने रहेछ भने नयाँ क्षेत्र चाहिने रहेछ, नयाँ नयाँ ठाउँ घुम्ने चाहना हुने रहेछ। सधैँ नगरकोटमा त कति जाने, सधैँ ककनी, सधैँ गोदावरी, कने यो फुलचुकी एरिया या हिजो हाम्रो भ्याली सेरोफेरो भयो कति त्यो ठाउँमा त जाने, नयाँ ठाउँ पनि चाहिने होला।
हो।
मैले भक्तपुर जिल्लाको रानीकोटमा खोलिसकेपछि यति मान्छेहरू आयो कि मेरो होटलले ठेक्नै सकेन। भन्दाखेरि रानीकोट आउने, भिलेज हाइल्यान्ड रिसोर्टमा बस्ने खाने भनेर आउने, त्यहाँबाट निराश भएर जानुपर्ने अवस्था देखेको हुनाले अब कसरी गाउँलेहरूलाई चाहिँ पर्यटनसँग आबद्ध गर्ने, सबैले हामीले जसो मैले होटल नै खोल्न सक्ला भन्ने कुरा त होइन, हामीसँग जे एभाइलेबल छ, जे जे चिज छ त्यसबाट चाहिँ होटललाई प्रमोट गर्न, होटल व्यवसाय गर्न सकिन्छ कि भन्ने सोचले चाहिँ मैले जे पाक्छ त्यो बिक्छ भनेर ल्याएँ। जुन गाउँघरमा हामीसँग घरमा भएका चिज जुन अब भनौँ न एक किसिमको होमस्टे खोल्ने, मजौला होटल खोल्ने हो भने हाम्रो होटलमा छ लगानी गर्नु भने हाम्रो घरलाई नै प्रयोग गर्न पनि सकिन्छ। जे छ हाम्रो घरमा जे जे एभाइलेबल छ त्यसैबाट पनि प्रयोग गरेर पनि होटल खोल्न सकिने भएको हुनाले मैले जे पाक्छ त्यो बिक्छ हाम्रो घरमा। अब के हुन्छ र गाउँघरमा हामी कतै घुम्न गयो भने बजार नआउन सक्छ, पसल नआउन सक्छ भने के खाने त, त्यहाँ के ढुकेको छैन। त्यसमा घरमा हामीले गुहार्नु पऱ्यो, गाउँ घर खोजेर जानु पऱ्यो। घर खोजेर जाँदाखेरि चाहिँ हामीलाई यसो भोक लाग्छ, हामी यात्रामा आएको थियौँ केही खुवाउनुहुन्छ कि भनेर उसले के दिन्छ त, त्यहाँ बजार छैन। ऊ पाहुना आयो भने बित्तिकै बजार गएर किनेर ल्याउन सक्ने अवस्था पनि हुँदैन। उसको घरमा जे जे चिज छ त्यही खुवाउने भएको हुनाले जे पाक्छ त्यो बिक्छ भन्ने अभियान लिएर हिँडेका छौँ। यसलाई एउटा अहिले देशव्यापी रूपमा हामी गइरहेका छौँ, पुगिरहेका छौँ। भर्खरै पनि हामी यो 2-3 महिना अगाडि दोलखा पुगेका थियौँ। दोलखामा एउटा समुदायले चाहिँ गौरीशङ्कर सामुदायिक होमस्टे सिमपानी भनेर स्थानीय नगरपालिकामा दोलखामा दर्ता पनि गरेको छ। उहाँहरूले निकट भविष्यमा त्यो सञ्चालन गर्न पनि खोजिरहेको छौँ। किनभने हामीले एउटा अभियान लिएर हिँडेका छौँ। गाउँमा गाउँका घरहरू खाली भइसकेको छ अहिले, गाउँका बस्ती बस्ती खाली भइसक्यो। त्यो गाउँ र बस्तीहरूलाई पूर्ण र यदि भर्ने हो भने चाहिँ हामीले ग्रामीण क्षेत्रमा पर्यटन विकास नगरेसम्म गाउँ फर्क अभियान अब गाउँ मानिसहरू फर्किने अवस्था छैन। आम्दानीका प्रशस्त स्रोत, प्राकृतिक सम्पदाले प्रशस्त स्रोत भएर पनि हामी गाउँमा बसेन, किन पूर्वाधारको कमीले हो कि त्यहाँको शिक्षा स्वास्थ्यको कमीको कारणले हो कि न पैसाकै अभावको लागि चाहिँ पैसाको लागि सहर आएको। यदि हामीले गाउँमै पर्यटन जाने हो भने पैसा त त्यहाँ हुने भयो, त्यहीँ खाने भयो, त्यहीँ बस्ने, त्यही पैसा हुने भएको हुनाले हामीले एक किसिमको अब नयाँ अभियानै लिएर चाहिँ गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, जे पाक्छ त्यो बिक्छ भने अब गाउँसम्म पुर्याउन सक्यो भने गाउँमै रोजगार सिर्जना हुन्छ। गाउँमै उत्पादन भएको कृषि पनि अब गाउँको मानव एक किसिमको ताप्लेजुङको तरकारी यहाँ काठमाडौँ ल्याउनु भयो उसले कम्पिटिसन गर्न त सक्दैन नि। अब कहाँ चितवनमा उत्पादन भएको तरकारी र ताप्लेजुङमा उत्पादन भएको तरकारीको भाउ त यहाँ फरक हुन्छ, किन त्यसको चाहिँ ट्रान्सपोर्टेसनको लागि महँगो हुन्छ, उसको अलिकति सस्तो हुने होला। अब फेरि ग्राहकले किने त यो कहाँको चिज कुन क्वालिटी भन्दा पनि उसले कुन सस्तो भन्ने कुरा हेरेको हुन्छ भने ताप्लेजुङको त हिमालमा फलेको साग त मिठो त पक्कै होला, अर्ग्यानिक पक्कै होला, तर ग्राहकले किन्दैन, उसलाई त ग्राहकले सस्तो चाहिन्छ भनेको त्यही चिज यहाँबाट चाहिँ ताप्लेजुङमा जाने पर्यटकहरू भयो भने त्यसको तरकारी उत्पादन त्यहीँ बिक्ने भयो, त्यही काठमाडौँमा पाउने रेट उसले त्यहीँ पाउने भएको हुनाले अबको समयमा भनेको अब हामीले अब उत्पादनले बजार खोजेर कहाँ बेच्न जाउँ भने कृषकले चिन्ता गर्ने होइन कि अब चाहिँ पर्यटनहरूले त्यो गाउँसम्म पुगेर त्यहीँ प्रयोग गरिदिने हो भने नेपालको ग्रामीण कृषि पनि प्रवर्धन हुन्छ, नेपालको ग्रामीण पर्यटन पनि प्रवर्धन हुन्छ, त्यहाँको प्राकृतिक सम्पदाको पनि विकास हुन्छ।
हो।
अब यो पर्यटन भनेको हेर्ने हो नि, जति हेरे पनि सकिने होइन, जति हेरे पनि मासिने होइन।
हो।
यस्तो अजर अमर चाहिँ एउटा पर्यटन व्यवसाय हो। हामी नेपालीले यो पर्यटन व्यवसाय किन नरोज्ने भन्ने कुरा हो।
अब यहाँले भने जस्तै एउटा आफ्नो एउटा मौलिक परम्परा अनुसार मौलिक खानपानका परिकारहरू जति बिकाउन सक्यो त्यति नै अब एउटा रोजगारीको सिलसिला पनि अगाडि बढ्ने हो।
हजुर हजुर सिर्जना हुने, हजुर
तर हाम्रो समुदायमा या भनौँ हाम्रो क्षेत्रमा, यो व्यवसायिक क्षेत्रमा चाहिँ अलिकति मौलिक परम्पराका खानपानभन्दा पनि बढी बाहिर त्यो वेस्टर्नाइजेसन कल्चरहरू अलिकति भित्राइन्छ कि उतैतिरको खानपानहरू अब उतैतिरका गेस्टहरू आएको भएर पनि हुनसक्छ।
क्षेत्र, हजुर
तर पनि पर्यटन त पर्यटन क्षेत्र पर्यटकहरू आउने त अब अलिकति नयाँपन पाउनलाई त आउनुहुन्छ नि त, तर यहाँको एउटा मौलिक परिकारहरूलाई अलिकति बढी प्रचार प्रसार नदिँदा, प्राथमिकता नदिँदा चाहिँ कतिको असर पुग्छ जस्तो लाग्छ?
हजुर। अब यसो छ, हामीसँग अब आउने पर्यटकहरू भनेको युरोपियन हो, जुन विदेशीहरू हो, जहाँ अब कल्पना गरौँ, मेरै कुरा गरेँ भने म पहिलो पुस्ता जुन ढलान घरमा बसेका, अब युरोपियनहरू चाहिँ जहाँ विदेशीहरू अमेरिकनहरू जति पनि भएकाहरू सिमेन्टका रडका उनीहरू पुस्तौँभरि त्यो सिमेन्टमा घरमा बसेर आएका, आधुनिक संसारमा हेरेर आएका, हाम्रो नेपाल किन आउने?
हो।
यो त प्रकृतिको धनी देश, प्रकृतिले चाहिँ स्वर्ग भएको कारणले आएको हो नि। हाम्रो विदेशी आएका पर्यटकहरू काठमाडौँको थमेलमा बसेर फाइभ स्टारको त्यो फाइभ स्टारको ठुल्ठुलो बिल्डिङमा, ठुलो उनीहरूको अगाडि त हाम्रो बिल्डिङ त सानै हो, जहाँ 100 तला भएका बिल्डिङमा बसेर आएका, ती समाजमा हुर्केका, त्यहाँका संस्कृतिमा हुर्केका, हाम्रो भर्खरको 10 तला 15 तलाको बिल्डिङमा के रमाउँछ र काठमाडौँको ठमेलमा यो काठमाडौँ 1 घन्टा घुमेर के रमाउँछ र काठमाडौँ नेपाल आउनु भनेको एउटा पर्यटकीय क्षेत्र भनेको यहाँ हाम्रो पौराणिक संस्कृति जुन नेवार कल्चर छ, जुन अब काठमाडौँकै कुरा नै हनुमान ढोका भयो, पाटन ढोका, पाटन बजार, पाटन दरबार भयो, भक्तपुर दरबार भयो, कि यी कल्चर हेर्न आएको हो भने यहाँ त कति दिन रमाउन सकिन्छ।
हो नि।
थमेलमा गएर नाचेर त्यो थमेलको अग्नि खाना। हामीले अब पर्यटन क्षेत्रमा हामीले के बेच्ने, हाम्रो नेपाली खाना बेच्नु पऱ्यो, नेपाली परम्पराको चाहिँ संस्कृति रहनसहन जीवनशैली यी बेच्नु पऱ्यो। हामीले नेपालीपनकै अलग्गै किसिमको पर्यटन विकास गर्ने, अलग्गै खानाहरू विकास गर्नु पऱ्यो। जस्तै नेपालमा आयो, काठमाडौँ आयो, 1 घन्टा 1.5 घन्टा पछि कहाँ जाने, उकुस मुकुस छ, भर्खरै त हिजो पानी नपरेको भए सायद नेपालकै सबभन्दा पोल्युसन सहर भने यो ठाउँमा पर्यटकहरू किन आउने र किन बस्ने भनेको।
एकदम।
काठमाडौँ त एउटा ट्रान्जिसन पोइन्ट मात्र हो, त्यसपछि जान चाहने कहाँ, हिमाल हेर्न, पहाड हेर्ने। अब हामीले ल्याउनु पर्ने कुरा छ, जस्तै यो चार भन्ज्याङभित्रै छ, उपत्यकाभित्र चार भन्ज्याङतिर छ, जुन त्यहाँ ठुल्ठुलो होटल खोल्न सके, त्यहाँ होटल खोल्न सके भने काठमाडौँ आउँछ, त्यसपछि त्यहीँ जान्छ बस्न, किन शान्त ठाउँ, जङ्गलको माझमा, गाउँको माझमा। हाम्रो हेर्ने भनेको नेपालमा आउने भनेको हाम्रो नेपालीहरूको जीवनशैली खानपान नै हो, हाम्रो प्रकृति नै हो।
हो।
यो पहाडहरू हेर्न आएको, हिमाल हेर्न आएको हो, त्यही त हो। यहाँ अघि भनेपछि यहाँ काठमाडौँमा बसेर त हुने, काठमाडौँमा त बसेर यो ठुल्ठुलो सहरमा त हेरेर हाम्रो उनीहरूको अगाडि त हाम्रो सहरै होइन, के हेर्नु, न सरसफाइ छ, न सहर हुने राम्रो सफा छ, के पनि छैन, के पनि नभएको सहरमा किन बस्ने? यहाँको प्रक्रिया जति पनि अब नेपालमा आएको ट्रेकिङ गर्ने विदेशीहरू त गाउँ हेर्न आएको नि, मानव न काठमाडौँदेखि चाहिँ ऊ सगरमाथाको बेस क्याम्पसम्म ट्रेकिङ गयो भने उसले कतिवटा गाउँहरू पार गरेर गएको आउँछ। ती गाउँमा राम्रो मजौला खालको होटलहरू खोल्ने हो भने त्यहाँका मान्छेहरू अहिले चाहिँ काम नपाएर चाहिँ विदेश भौतारिरहेको छ, अनि राज्य भनिरहेछ, हामी वर्षमा भर्खर पनि आइरहेछ, अहिलेसम्मको ऐतिहासिक रेमिटेन्स भित्र भने कति गर्व गर्छ। हामी आफ्नो छोरा बेचेर चाहिँ गर्व गरिरहेछौँ। यदि त्यो छोरालाई यहीँ काम गराउने हो भने त्योभन्दा बढी पैसा आर्जन गर्न सकिन्छ होला नि। हामी रेमिटेन्सले देश त धनी नहुने रहेछन्। म उदयपुरको लिम्चुङको गाउँपालिकाको सल्लाहकार, अनि हामी त्यहाँ कार्यक्रम गर्न जाँदाखेरि देखेँ केही घरहरू यसो नजिकबाट देखेँ, केही घरहरू देखेँ जहाँ सबै घरहरू छाप्रै छ। त्यहाँ बुझ्दै गर्दाखेरि विदेश नगएका घरै छैन।
हो।
तर त्यो एउटा गाउँपालिकामा 1026वटा घरहरू चाहिँ खरका छाना निस्क्यो भनेको रेमिटेन्स भित्री हो नेपालमा, तर उसको घर त्यो गाउँ त परिवर्तन भएन नि। उसले आफ्नो घरको छानै फेर्न सकेन। उसले कमाएको पैसा त छोराछोरीलाई पढाउन, खान र अब श्रीमान सहरमा एक्लै महिला किन गाउँमा बसेर उसलाई पढाउन खाउन अनि त्यो बाल तिर्दाखेरि सकिहाल्यो पैसा नै, उसले गाउँ परिवर्तन गर्न सकेन। यदि गाउँमै बस्ने हो भने गाउँमै होमस्टे चलाउने या गाउँमै मजौला खालको होटल बनाउने हो भने चाहिँ यहाँ रोजगार पनि हुन्छ, उसको खेत बाँझो पनि रहने थिएन। अब बसाइँ सराइँ गरेर आइसक्यो, खेत बाँझो भइसक्यो, घर वाङ्ग, त्यो एउटा काठ के जोक पनि बनाउँछ, घर त मैले बालमा दिएँ, गाउँमा पनि घर बाल्न जान्छ नि, माकुराले जान्छ, किरा फट्याङ्ग्राले जान्छ, मुसालाई जान्छ, यस्ता कुरा छ। अब गाउँहरू त्यस्तो अवस्थामा पुगिसकेका छ भने हामीले नेपालको मौलिक पर्यटन विकास गर्ने भने यी गाउँघरहरू पनि आबद्ध हुन सकिन्छ।
हो।
जस्तै हाम्रो त एक हिसाबले पर्यटन तिन किसिमले चलाउँछ, एउटा तराईको भयो, एउटा पहाडको भयो, एउटा हिमालको। भने तराईमा अब नेसनल पार्कहरू छ, किन वन पर्यटनहरू छ, त्यसको पनि विशेष छ। त्यसो अलिकति माथि आउने बित्तिकै हाम्रो चुरे पर्वत छ, जहाँ हामीसँग अथाह सम्भावना पर्यटकहरू भएको भारत छिमेकी देश छ, जहाँ अरबौँ जनसङ्ख्या भएको, उनीहरूको 1.5-2 घन्टा आएपछि हाम्रो चुरे पर्वतमा आउन सकिन्छ। यदि त्यो चुरे पर्वतमा ठिक्क खालको मजौला होटलहरू बन्ने भयो भने चाहिँ उनीहरू गर्मी छन् कति आउँछ होला। त्यहाँबाट केही घन्टा आउने बित्तिकै हाम्रो महाभारत लेकहरू छ, जुन हिमाल पनि देखिने, तराई पनि देखिने घना जङ्गलहरू छ। यी बिचमा पनि पर्यटनलाई ल्याउन सक्यो भने हाम्रो त्यहाँ बसेका बसोबास भएका त्यहाँका बस्तीका मानिसहरू पनि जीवनस्तर उठाउने थिएन। अब पहाडमा चाहिँ उत्पादन छैन भन्यो, अहिले पछिल्लो चरणमा छ बाँदर आतङ्कले चाहिँ केही मान्छे बसिया छ, बाँदरले खाएर खेती गर्न सक्ने अवस्था थिएन। हिजो जङ्गल प्रशस्त थियो, जङ्गलमै खानेकुराहरू थियो र बस्ती नजिक थियो, बस्ती पनि थियो र उनीहरू चाहिँ बस्तीमा आएन। अब बस्ती छोड्दै आयो, बाँदर पनि कति जङ्गलमा बस्ने त, उनीहरू पनि वर वर सरे सरे आज एक दुईजना खेती गरेर त्यो खेती पनि सुरक्षित नहुने अवस्था आएको हुनाले यी क्षेत्रमा पर्यटनसँग जोड्न सक्यो भने त्यहाँ फेरि पनि मान्छेहरू गएर फेरि पनि आफ्नो हिजोका पुर्खा घरहरू खेतहरू चाहिँ सम्हालिदिने हो भने त्यहाँ अब बँदेलले खाने बाँदरले खाने भन्दा पनि अर्को किसिमको खेती के हुनसक्छ, यस्ता खेती गरेर जाने र त्यो पर्यटनमा लाने हो भने चाहिँ हाम्रो देशका पर्यटनको भविष्य अझ पनि छ भन्छ।
उहुँ, उहुँ। यो समग्र कुरा हाम्रोसँग जति पनि उपलब्ध स्रोत साधनहरू छ त्यसको प्रभावकारी व्यवस्थापनमा जोडिन्छ होइन।
हजुर,
अब यहाँले भने जस्तै एउटा गाउँ गाउँमा गएर मझौला होटल व्यवसायहरू खोल्यो भने त्यही अनुसारको त्यहाँका मान्छेहरूले पनि रोजगारी पाउँछ।
पाउने भयो।
तर पनि त्यो एउटा होटल व्यवसाय खोल्नलाई, मझौला व्यवसाय गर्नलाई पनि त्यसको लागि त ट्रेनिङ, तालिम अथवा एउटा आइडिया त हुनुपर्छ। एउटा प्रभावकारी रूपमा कसरी व्यवस्थापन गर्ने त, मसँग उपलब्ध स्रोत साधनलाई कसरी अगाडि बढाउने त, कसरी व्यवस्थापन गर्ने भन्ने किसिमले त एउटा आइडिया हुनुपर्छ। त्यो आइडिया चाहिँ अब कसरी प्रोभाइड गर्ने त ठाउँ ठाउँमा गएर?
हजुर, अब यसो छ, नेपालमा अब तीन तहका सरकार छन्।
उहुँ,
सानै पालिकाहरूले पर्यटन व्यवसाय गर्न चाहनेहरूको लागि तालिम दिनु पर्यो। अनि मजोला खालको होटल गर्नेहरूले त काठमाडौँ विभिन्न ठाउँमा आफूमा पनि त केही गर्छौँ भन्ने हुन्छ, त्यसले केही न केही सिकेपछि मात्र लगानी गर्ने चाँजो पाँजो मिलाएको हुन्छ।
उहुँ,
अब गाउँघरको मजोला होमस्टेहरू खोल्नको लागि चाहिँ स्थानीय पालिकाले तालिम दिनु पर्यो।
हो।
पर्यटन बोर्ड छ, प्रदेश सरकार छ, यिनीहरूले पनि दिइरहेछ।
उहुँ,
स्थानीय पालिकाहरूले पनि विभिन्न ठाउँमा अहिले पछिल्लो चरणमा चाहिँ पर्यटनसँग आबद्ध भएका, अब यहाँ भने हाम्रो मौलिक खाना पकाउने सिकाउनु पर्ने ठाउँमा हामी मोडर्न खाना पकाउन सिकाउँदैछौँ।
उहुँ,
किनभने ऊ विदेशबाट चाहिँ सधैँ चाहिँ मानव एक किसिमको बर्गरै खाएर आएको,
उहुँ। यहाँ आएर पनि बर्गर।
यहाँ आएर पनि बर्गरै खाने, हामीले मौलिक के हुन सक्छ त? हाम्रो उत्पादनसँग जोडेका हाम्रो नेपालीपनका मौलिक, जस्तै हाम्रो नेवारीमा यमारी छ, चतामारी छ, नेवारी खाजाहरू छ, यस्तो नयाँहरू।
उहुँ,
अब तामाङ समुदायमा बस्ने तामाङहरूको आफ्नो खाने चिज के हुनसक्छ?
उहुँ,
तराईमा गइसके थारूहरूको संस्कृति छ, थारूको चाहिँ खाना छ, त्यो दिएको भएको विदेशीलाई नौलो हुन्छ। हामीले पनि कहीँ कतै घुम्ने आज नयाँ चिज खानु पर्ला भन्छ नि, नयाँ चिज हेर्ने जति सोख हुन्छ खाने पनि नयाँ चिज सोख हुन्छ।
उहुँ, हो नि।
हामी त्यस कारण चाहिँ सधैँ उनीहरूले खाइरहेको भन्दा हाम्रो नेपालमा आइसक्यो कम्तीमा नयाँ चिज चाखेर जानुहोस् न, तपाईँ नेपाल आएको सन्देश दिँदा त हुन्छ, आफूले नयाँ चिज प्रयोग गरेर जानुहोस् भन्दा भए।
उहुँ,
अब हाम्रो दुर्भाग्य हाम्रो पर्यटन क्षेत्रमा हामीले अघि भने नि हामीले नेपाली मोडेल विकास गर्न सकेन। यदि पर्यटनमा नेपाली मोडेल नेपाली खानाहरू बेच्न सक्यो भने उसले विश्वभरि आफू गएको ठाउँमा फर्केर गइसकेपछि नेपालमा चाहिँ यस्तो चिजहरू पाइन्छ है।
उहुँ, उहुँ,
प्रकृति त सुन्दर छँदैछ, साथसाथै यहाँका मान्छेहरूले गर्ने व्यवहार, यहाँ खानेकुराहरू सबै कुरा राम्रो भएको हुनाले फेरि पनि एकछिन नेपाल भ्रमण गर्नुपर्छ र तपाईँहरू पनि नेपालै अन्त जानुभन्दा नेपालै जानुहोस् है। प्रकृतिका स्वर्ग, धरतीका स्वर्ग, हरेक सांस्कृतिक हिसाबले धर्मको हिसाबले पनि हाम्रो चाहिँ शिर हिमाल भएको हुनाले शिर भएको हुनाले यो ठाउँ स्वर्ग नै छ है भन्ने हिसाबले प्रचार प्रसार हुन्छ। सबै कुरा मोडर्न खानाहरू बेचिरहेको छौँ, उसले जे खाइरहेको त्यही चिज बेचिरहेको छौँ, त्यही चिज संस्कृतिमा लगिरहेको छ, उसैको संस्कृति हामीले देखाइरहेको छौँ भने हाम्रो पर्यटन कहाँबाट विकास हुन्छ र हामी उल्टो गतिमा जाने स्वाभाविकै भयो। अब अर्को कुरा हामीसँग दुईतिर चाइना छ, उसको पनि अरब जनसङ्ख्या, भारत छ। भारतसँग त अब धेरै अझ हाम्रो 75% मानिसको धर्म संस्कृतिदेखि सबै भारतसँग मिलेको, 25-30% चाहिँ हाम्रो चाहिँ अब हिन्दू बुद्धिज्म भएको हुनाले चाइनासँग मेल खाला। यो दुईटालाई यहाँ ल्याएर सङ्गमस्थल बनाएर चाहिँ पर्यटन प्रचार गर्ने प्रधानले पूर्वाधारहरू लगानी गरिदिने हो भने नेपाल अथाह पर्यटकहरू आउँछ। अब भनौँ न एक पछिल्लो चरणमा चाहिँ अब रक्सीलाई चाहिँ नेपाली ब्रान्ड बनाउने भन्छ, फेरि विश्व पर्यटकहरूले भनिरहेको छ नेपालको सबभन्दा राम्रो पेय पदार्थ भन्ने ऐला भन्छ, नेवारहरूको ऐला, रक्सीलाई चाहिँ त्यो नै सबभन्दा मिठो पेय।
हो।
अब हामी यस्ता चिजहरूलाई चाहिँ प्रमोट नगर्ने, अर्काको विदेशीले ब्रान्ड, हाम्रो अर्थनीति पनि कस्तो किसिमको विकास भयो भने हाम्रो अर्थनीतिको भन्सार अर्थनीति हो।
उहुँ,
हामीले उत्पादनमूलक अर्थनीति बनाएको भए देश बलियो हुने, हामी भन्सारमुखीले जे कुरा पनि भन्सार आएपछि करले करबाट देश चलाउने भन्ने सोच भएको हुनाले पर्यटनमा पनि विकास नभएको जसलाई अब भनेको पर्यटन अर्थतन्त्रको मुखी बनाउनु पर्यो।
उहुँ, उहुँ,
एउटा अर्थतन्त्र पर्यटनबाट कति योगदान दिन सक्छ त भन्ने कुरा बृहत रूपमा नयाँ तरिकाले सोच बनाएर ल्याउने अघि हुन्छ। नेपालमा मौलिक पर्यटन विकास गर्ने मौलिक तरिकाले चाहिँ सोचेर अब हरेक गाउँघरमा पर्यटन क्षेत्रका पर्यटन व्यवसाय करको दायरामा कसरी ल्याउने बरु त्यो सोच्ने।
उहुँ,
जस्तै अब ट्रेकिङ गएको ठाउँहरूमा त्यहाँ करसँग सरोकार हुँदैन, किन होटल व्यवसाय गर्छ दर्ता हुने हरेक कुरा त्यहाँ पनि त्यो करको दायरामा कसरी ल्याउन सकिन्छ र नयाँ आबद्ध नयाँ राजमार्ग खोलेकोमा चाहिँ विदेश किन जाने, यत्रो राजमार्गमा जाँदाखेरि हिँड्दाखेरि हामी दिनभरि हिँड्दाखेरि खानुपर्छ, हामीलाई यात्रा गर्ने मान्छेहरूलाई खाने ठाउँ हुँदैन।
उहुँ,
कम्ती एउटा सानो होटल मात्र त्यहाँ खोलियो भने पनि हामीले यही केही घन्टा विश्राम गर्ने ठाउँहरू हुन्छ। त्यो केही घन्टा हाम्रो विश्राम गर्ने कारणले उसको जीवनस्तर बढ्छ, विकास हुन्छ, किन उसले व्यवसाय गरेर खान पाएन। एउटा पानी बिक्ला, चिया बिक्ला, खाजा बिक्ला, समयअनुसार यी गर्न सक्यो भने हामी ग्रामीण पर्यटनहरू धेरै सम्भावनाहरू छ र नेपालको पर्यटनमा धेरै सम्भावना छ हुन्छ।
उहुँ। अब यहाँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, एउटा हाम्रो नेपालीहरूको व्यवहारको कुराकानी जोड्नु भएको थियो।
हजुर हजुर
होइन, हरेक पर्यटकहरूले भन्ने कुरा नै यही हो, नेपालमा हामीले गर्ने सत्कार, एउटा आतिथ्यता निकै नै राम्रो छ भन्ने हामीले सुन्दै आएका छौँ यो कुराहरू।
हजुर,
तर पनि कतिपय कुराहरूमा अब एउटा पोजिटिभ नेगेटिभ साइड दुवै हुन्छ भने जस्तै कुनै कुनै क्षेत्रमा आतिथ्यता एकदमै राम्रो हुन्छ, तर कुनै कुनै एउटा सर्टेन कुराहरूले गर्दाखेरि कतिपय पर्यटकहरू भड्किनुहुन्छ कि अब चाहिँ म आउँदिनँ भन्ने हिसाबले पनि कति चाहिँ भड्किनुहुन्छ होइन।
दुवै हुन्छ। हजुर हजुर
यो खासमा नेपालको जुन एउटा आतिथ्यताको जुन एउटा प्रोसेस अगाडि बढिरहेछ नि, यो वास्तविकमा हुनुपर्छ चाहिँ कस्तो?
हजुर। यसो अब नेपालमा आएको पर्यटकहरू चाहिँ नेपालको एउटा चाहिँ पोल्युसनको कारणले, एउटा पूर्वाधारको कमीले, अब हामी पोखरासम्म जान पनि एक दिनमा पुग्न गाह्रो छ भन्दाखेरि पर्यटकहरूले पनि सीमित योजना बनाएर आएको छ, सीमित दिन बस्ने, यति घुम्ने भनेर आएका हुन्छ। हाम्रो चाहिँ पूर्वाधारको कमी, बाटोघाटोको त्यो दुर्भाग्य भन्नुपर्छ, हाम्रो यो पूर्वाधारमा बाटोमा जुन पहिरो जाने, बाटो समयमा हामी हिँड्न नसक्ने, यी कारणले। तर पर्यटकहरू होटलहरूको आतिथ्यमा कमी कमजोरले गर्दाखेरि नेपाल नआउने भन्ने कुरा, त्यसमा त उनी खुसी नै देख्छु। म कहाँ आएका पर्यटकहरू पनि हामीसँग हेर्ने उसले पनि खुसी नै देखिन्छ। किनभने अब मेरै ठाउँमा चाहिँ 1.5 किलोमिटर बाटो अलिकति कच्ची छ, यति बाटो भइदियो यति सुन्दर छ, यति सुन्दर ठाउँमा पनि यस्तो बाटो किन बनेन भन्ने प्रश्न गर्छन्। अब के भने हामी आफूले एक्लैले गर्न सक्छ, हामीले गर्ने भनेको सामान्य मर्मत गर्ने हो, त्यो हामी पिचै गर्न सक्दैन। व्यवसाय गर्ने धेरैजना व्यवसायी पनि भएको ठाउँहरू होइन। हामी नयाँ ठाउँमा गएको, नयाँ पर्यटन प्रचार गर्ने भएको नै प्रचार गरेका ठाउँ भएको धेरै छैन। त्यसमा यदि राज्यले हरेक पर्यटकीय गन्तव्यहरूमा के के चाहियो त व्यवसाय गर्नेलाई भनेर चाहिँ जाने हो, त्यहाँको तत्कालै पूर्वाधार पुर्याइदिने हो भने हाम्रो डाँडा काँडामा अति पर्यटन चल्छ। नेपाल आएका पर्यटकहरू कोही पनि मान्छेहरू अब फेरि पनि फर्किँदैन, अब नआउने गरी जान्छु भने हामी कतै यात्रा गर्दाखेरि साह्रै ठकाइ लाएर पनि अब त यो ठाउँमा कहिले पनि आउँदैन, जब त्यो ठाउँमा पुगिसकेपछि हामी त्यो सबै बाटोको यात्राका त्यो कठिनाइहरू भुल्छौँ नि, त्यस्तै उहाँहरूलाई पनि त्यो हो। अब यात्रामा कठिनाइ, बाटोमा कठिनाइहरू छ, नभएका चाहिँ होइन, तैपनि नेपालप्रति माया गरेर त्यत्रो मान्छेहरू आइरहेको छ। गत सालमा पनि 13 लाख विदेशीहरू आएका छन्, के नआएको भन्न त मिल्दैन। तर हाम्रो अहिले पूर्वाधारमा लगानी भएका, होटल क्षेत्रमा लगानी भएका अनुसारको पर्यटक चाहिँ हामी कहाँ पुगेन। अघि भर्खरै भने अब नेपालमा युवाहरूमा यो व्यवसायिकहरूमा एउटा जोकै बनिसकेको छ, अब मान्छे बिगार्नु छ भने होटल बनाउन सल्लाह दिनुहोस् है भन्ने कुरा छ भने कति पर्यटकमा नेपाली व्यवसाय गर्ने उद्यमीहरूको कति चाहना रहेछ पर्यटनमा। पर्यटनमा लगानी गरेर केही भविष्य सुनौलो बनाउने, देशका भविष्य सुनौलो बनाउने, आफ्नो भविष्य सुनौलो बनाउने, देशमा रोजगारी दिने, रोजगारी दिएर चाहिँ देशलाई केही विकासमा टेवा पुर्याउने कति रहरहरू थियो। तर दुर्भाग्य हाम्रो सरकारले ती व्यवसायिकहरूको रहरलाई पुरा गर्न पूर्वाधारमा व्यापक लगानी गर्न नसकेको कारणले एउटै बाटो बनाउन पनि 5 वर्ष 10 वर्ष लाग्छ। त्यो कारणले मात्र हाम्रो पर्यटकमा आउनेमा केही समस्याहरू भएको। यदि राज्यले सम्पूर्ण व्यवस्था गर्ने हो भने अरू हामी पेसा गरिराख्नै परेन, किनभने हामीसँग 2तिर 3 अरब जान्छन् जनसङ्ख्या भएका छिमेकी हामी एक हिसाबले त हिजो लिच्छवी कालमा सुनको थालमा खाने नेपालीहरू आज भनिन्छ नि मान्छेलाई विभिन्न पत्रपत्रिका आउँछ, हामी त सुनको कचौरो बोकेर मागेर बसेका छौँ भनिन्छ।
हो।
यदि हामी पर्यटनसँग जोडेर ल्याउने 3 करोड पर्यटन वर्षको 1-1.5 करोड पर्यटन, दुईवटा राष्ट्र, तेस्रो पनि चाहिएन, दुईवटा राष्ट्र माग्ने हुने, दुईवटा राष्ट्रसँग B2B मार्फत राज्यसँगै सम्झौता गरेर चाहिँ वर्षको यति पर्यटक पठाउँछु भनेर हामी त कुनैसँग माग्नै परेन। हामीलाई सहयोग देऊ होइन, हामी पर्यटक देऊ भने तपाईँलाई सेवा दिन्छौँ, तर तपाईँलाई पर्यटक देऊ भन्ने हो भने त हाम्रो देश विज्ञान हाम्रो प्रकृतिसँग यति सानो देश भएर पनि यति सुन्दर देश जहाँ 136 जात जातिका हाम्रो जात जाति भाषाहरू छ, यी जात जाति भाषाहरू हामीले विश्वभरि बेच्न सक्यो भने त कति महँगो पैसा कमाइ हुन्छ होला, कति विदेशी आकर्षण यहाँ हेर्न आउने त त्यही नै हो। अघि भने हामीसँग ऊ त्यहाँको उसको कल्चर सिक्न, त्यो कल्चर खान त यहाँ आउने होइन नि, त्यो खाना खान त यहाँ आउने होइन।
एकदम हो।
यहाँ के छ त नेपालको विशेषता, जहाँ समुद्र मुनिको सबभन्दा गहिरोदेखि सबभन्दा टप हाई लेभलको सम्म ठाउँ भएको चाहिँ कस्तो देश हो त भनेर हेर्न आउने हो नि, यही प्रकृतिसँग रम्न आएको हो नि।
अब यो कुरामा सबैमा एउटा सर्भिसको कुरा पनि जोडिन्छ नि त।
हजुर,
अब व्यवसाय, होटल व्यवसाय क्षेत्रै सर्भिस ओरिएन्टेड क्षेत्र भयो, तर हाम्रो सर्भिसमा बेला बेला कम्प्लेन आउने पनि गर्छ कि गुणस्तरता अलिक बढी भएन, मान्छेहरू अलिकति व्यापारीकरणमा मात्रै अलिकति केन्द्रित भए तर गुणस्तरता प्रदान गर्ने कुरामा चाहिँ अलिकति पछि परे भन्ने पनि होटल व्यवसायहरूलाई बेला बेला कम्प्लेन आउने गर्छ।
सर्भिस ओरिएन्टेड क्षेत्र
यो चाहिँ कतिको स्वीकार्नुहुन्छ कि स्वीकार?
होइन, त्यो पनि हुन्छ। मान्छे यसो हुन्छ, हामी सुरु सुरुमा व्यवसाय गर्दाखेरि सफलता पाउनको लागि, सफल हुनको लागि धेरै मिहिनेत गर्छ। जब धेरै चल्न थालिसकेपछि मान्छेले केयरलेस गर्न थाल्छ, त्यस बेला केही हुन सक्नुहुन्छ। तर मेरो होटलमा भिलेज हाइल्यान्डमा हामीले स्टाफहरूलाई हामीले जहिले पनि गुणस्तरमा कम्प्रोमाइज नगर्ने है। सबभन्दा ठुलो गुणस्तर, खानामा गुणस्तर, सर्भिसमा गुणस्तर, सरसफाइमा गुणस्तर, कुनैमा पनि कमी कमजोरी नगर्नु। त्यसैले म कहाँ आएको प्रायः गेस्टहरू चाहिँ भिलेज आइल्यान्ड रिसोर्ट रानीकोटमा आउने फर्की फर्की आइरहेछन्। हामी कहाँ भन्ने स्पेसल भन्ने मान्छे खाना सादै राम्रो छ यहाँ, त्यसरी हामी फर्काइ हेर्ने सुन्दर त छँदै भयो, छँदैछ।
हो।
हाम्रो वास्तु मिलेको उत्तरतिर फर्केको काठमाडौँ साँझतिर कुरा गर्ने हो भने साँझ परेपछि काठमाडौँ सहरतिरको झिलिमिली बत्तीले पनि त्यो आकाशको तारा तिलमिलाएको जस्तो देखिने भयो। अनि साँझतिर गोधुली साँझमा सुन्नु त्यो हिमालयमा सुनौलो करको साँझहरू देखिने भयो। अनि हिमाल खोलेको मौसम सफा भएको बेला त 26वटा हिमाल र लहरै उभिरहेको देखिने भएको हुनाले मान्छेले साह्रै हुन्छ। अनि दक्षिण साइडमा गइसकेपछि फुलचोकी बजार नेपालको चाहिँ झन्डै झन्डै नेपालमा पाइने चराहरूमध्ये 425-26 प्रजातिहरू चराहरू अवलोकन गर्ने चाहिँ हरियालीहरू भयो। अब मेरै होटलहरू हामीले जाने होटल वरपर नै हामीले 52 प्रजातिका चराहरू छ, एउटा बिसिएनबाट पनि हामीले अध्ययन गराएर प्रमाणितै गराएका छौँ। यी चिज प्रकृतिसँग रमाउन चाहिँ आउँछ। सेवा दिनमा हामी कमी कमजोरी भयो भने त फेरि पनि फर्काउनु भनिहाल्छ, तर कमी कमजोरी हुनसक्छ भयो भने हामी सच्याएर जान्छौँ।
हो।
हामी गेस्टसँग सोध्छौँ, हामी कमी कमजोरी छ भने भन्नुहोस् है, तपाईँहरू हाम्रो त भगवान् हो, यदि तपाईँहरूलाई सुझाव दिएन भने फेरि गल्ती गर्छौँ। किन तपाईँले आज चाहिँ हामीमा कमी, सेवामा कमी कमजोरी मन खिन्न गरेर भने तपाईँले भोलि अर्को आऊ पनि भन्दैन, अर्को जानु पनि भन्दैन। त्यसमा हामीलाई सुझाव दिनुहोस्। तपाईँहरूले सुझाव दिनु भने हामीले सुधार्ने मौका पाउँछ, अर्कोलाई खुसी, फेरि अर्कोलाई खुसी बनाउन पाउने भएको हुनाले यो तपाईँहरू कन्जुसाइ नगर्नु होला। त्यो सुझाव दिनुहोस् भने सुझाव माग्छौँ, उहाँहरूको सुझाव अनुसार हामी अगाडि बढ्ने प्रयासहरू गरिरहेको हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
अन्त्यमा जाँदा म यहाँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु।
हजुर।
2082 को लागि जति पनि यहाँहरूले योजना बनाउनु भएको छ, अझै पर्यटन क्षेत्रलाई माथि उकास्नको लागि जति पनि योजना बनाउनु भएको छ नि, के कस्ता रणनीतिहरूसँग अगाडि बढिरहनु भएको छ?
अब म चाहिँ पछिल्लो चरणमा यो जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे भनेर देशभरि नै हिँड्ने अभियानमा छौँ। र यसले चाहिँ हाम्रो नेपालका युवाहरू जुन विदेश पलायन भइरहेका छ यिनीहरूलाई विदेश जान सायद हाम्रो यो अभियान सफल भयो। यो अभियानले हरेक युवाको कानसम्म पुर्याउन सक्यो भने युवाहरू चाहिँ विदेश जान चाहँदैन, किन नेपालमै सम्भावना छ, नेपालमै गरे हुने रहेछन् भन्ने सन्देश पुर्याउन सकियो भने नेपालबाट दैनिक झन्डै झन्डै 3600 युवाहरू चाहिँ एयरपोर्टको लाइन बसिरहेका हुन्छ। यो लाइनलाई हामीले कम कसरी गर्न सकिन्छन् भने यो सायद यही पर्यटन अभियानले यी कुरा युवाहरूलाई रोक्न सकिने, हाम्रो अभिभावकहरूले पनि एक किसिमको छोराछोरी विदेशतिर न्यास्रे भएर बसिरहन नपर्ने, किन परिवारै बसेर व्यवसाय गर्न सक्ने होटेल व्यवसाय भएको हुनाले पर्यटन व्यवसाय भन्ने होटेल भन्ने बित्तिकै 5 स्टारै खोल्नुपर्छ, 3 स्टारै खोल्नुपर्छ, स्टारै हुनुपर्छ भन्ने कुरा होइन। हामीहरू गाउँघरमा जे सम्भावना छ, जे चिज आफ्नो घरमा छ त्यसबाट पनि गर्न सक्ने भयो भने यी कामहरू गर्नुभयो भने चाहिँ हाम्रो नयाँ वर्ष आउने 2082 साल पनि सुखमय हुन्छ, परिवारबाट बिछोड हुनुपर्ने थिएन, हुने छैनन् भन्ने लाग्छ। र मेरो आफ्नै भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ हाम्रो होटेलमा हामी भिलेज आइल्यान्ड होटेलमा खासै त्यस्तो धेरै योजनाहरू पनि हाम्रो होटेल भनेको ग्रामीण होटेल जहाँ शान्त वातावरणमा परिवारमा आफू रम्ने भएको हुनाले त्यहाँ हामीले यो वेस्टर्न म्युजिक सिस्टमहरू त्यति साह्रो हामी बजाउँदैन, किन हाम्रो ठाउँ वनपाखाको बिचमा छ, छेउमा अघि भर्खरै भने हाम्रो कम्पाउन्ड वरपर 52 प्रजातिका चराहरूले गीत गाइरहेका हुन्छन्, हावाले सुशीलले गीत नाच, हावाको झोकाले रुखहरू नाचिरहेका, यही चिज हेर्न आउने भए प्रकृतिसँग सामिप्यता हुन चाहनेहरू नै भिलेज आइल्यान्डमा आउने हुनाले हामीले त्यस्तो धेरै धेरै पछिल्लो चरणमा चाहिँ अहिले होटल नयाँ वर्षको लागि चाहिँ यस्तो फलानाको ब्रान्ड बस्छ अरे, फलाना यो गर्छ त्यो गर्छ, मेरो होटलमा भिलेज आइल्यान्डमा त्यो हुँदैन।
हजुर।
त्यहाँ नितान्त तपाईँ परिवार तपाईँ परिवार आएर रम्ने हो। एक किसिमको म्युजिक बजाउने पनि एक आपसमा तपाईँ कुन उद्देश्यले रमाउन आएका हौँ त्यसले डिस्टर्ब हुने भएको हुनाले चाहिँ हामीले चाहिँ स्पेसली अघि भने त्यहाँ प्रकृति आफै नाच्छन्, प्रकृति आफै गीत गाउँछन् र त्यहाँका चराचुरुङ्गीले गीत गाउँछन्, त्यही गीत र सङ्गीतमा हामी रम्ने हो।
आफ्नो मौलिक झल्काउनुहुन्छ। हजुर।
प्रकृतिका धुनमा हामी मस्त रमाएर बस्ने भिलेज आइल्यान्ड। तपाईँहरूलाई 2082 साल नववर्षका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना। एकचोटि हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस् भिलेज आइल्यान्ड आएर चाहिँ शुभकामना। धन्यवाद दादा।
यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
Welcome.
आज हामीसँग हुनुहुन्थ्यो पर्यटन व्यवसायी रामसुन्दर बके, जुन भक्तपुरको सूर्यविनायक नगरपालिकाको रानीकोटमा रहेको भिलेज हाइल्यान्ड रिजोर्टका अध्यक्ष पनि हुनुहुन्छ। आज हामीले उहाँसँग कुराकानी गर्दाखेरि पर्यटन क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। पर्यटन क्षेत्रमा के कस्ता समस्याहरू छन् र यसलाई कसरी अझ माथि उकास्न सकिन्छ र उहाँहरूले के कस्ता अभियानहरू सञ्चालन गरिरहनु भएको छ, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।